नमस्कार म्याम।
सत साहेब।
म्याम, हामीलाई यो कुराको जानकारी दिनुहोस् कि सन्त रामपालजी महाराजका मुख्य उद्देश्य के के रहेका छन्?
हाम्रो गुरुदेव सन्त रामपालजी महाराजको मेन उद्देश्य, प्रमुख उद्देश्य भनेको चाहिँ हैन, सबै हाम्रो जुन चाहिँ हामी सोलहरू छौँ, हामी ह्युमन बिङ छौँ, त्यसलाई चाहिँ स्याल्भेसन दिने, सत्य मार्गमा लगेर मोक्ष दिने चाहिँ उहाँको चाहिँ मेन उद्देश्य चाहिँ रहेको छ। र त्यो उद्देश्य मात्र नरहेर उहाँको चाहिँ धेरै उद्देश्य। अब मैले आफूलाई एउटा यङ जेनेरेसनमा लिन्छु होइन, म छु पनि होइन, अनि धेरै यङ जेनेरेसनहरूको पनि मैले देखेको छु। अब यसमा चाहिँ अब अहिले हामीले हेर्नुपर्दा, हामीले हेर्दाखेरि चाहिँ अहिले यङ जेनेरेसनका पिपलहरूले होइन, उहाँहरू कस्तो विकृतितिर लाग्नु भएको छ नि त। अब हुन्छ नि स्मोकिङदेखि लिएर धेरै कुराहरू, धेरै नराम्रो विकृति धेरै लागेको छ नि त। त्यसलाई पनि समाजलाई सुधारेर होइन, समाजलाई सुधारेर हाम्रो गुरुदेव सन्त रामपालजी महाराजले चाहिँ सबै पुरै विश्वलाई चाहिँ सुधार्नको लागि चाहिँ एउटा चाहिँ मिसन क्रिएट गर्नुभएको छ कि त्यसबाट चाहिँ अब not only त्यो समाज, एउटा समाज, अब हाम्रो गुरुदेव त हरियाणामा जन्मिनु भएको हो, तर यहाँ मात्रै नभएर, हरियाणामा मात्रै नभएर अहिले विश्वको धेरै कुनामा नाम दीक्षादेखि लिएर सबै कुरा चाहिँ फैलिसकेको छ। यहाँ हरियाणा इन्डियामा मात्र नभएर नेपालमा, युकेमा, अनि त्यसपछि धेरै युएसमा, जुनसुकै कुनामा पनि नाम दीक्षा लिएर हाम्रो भगतहरू फैलिनु भएको छ। जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सधैँ हाम्रो सेवा सत्सङ्गहरू हुन्छ, त्यसमा चाहिँ उहाँहरू जुन हाम्रो भगतहरू हुन्छ, उहाँले अरू पनि यङ जेनेरेसन मात्र नभएर ओल्ड जेनेरेसनहरूलाई पनि अब पुण्य आत्माहरू हुनुहुन्छ भने त आफ्नो त्यो जुन पुण्यको अर्न गर्नुभएको छ पहिलाको जन्ममा गुरुदेवले भन्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरू तानिनुहुन्छ यो ज्ञानको उसमा चाहिँ। त्यसले गर्दाखेरि यङ जेनेरेसन, ओल्ड जेनेरेसन सबै नै मिलेर चाहिँ मेन उद्देश्य भनेको मोक्ष दिलाउने हो र अरू भनेको चाहिँ सबै संसारलाई चाहिँ एक गरेर चाहिँ एउटा राम्रो संसार चाहिँ क्रिएट गर्ने हाम्रो परमेश्वर परमात्माको चाहिँ उद्देश्य रहेको छ।